निर्वाचित भएर आउनुभएको 10 महिना पुगिसकेको छ उपाध्यक्षज्यू। यो समयमा 10 महिनाको समयमा के के गर्दै हुनुहुन्छ अहिले गाउँपालिका?
हामी आज जो काठमाडौँ महानगरपालिका आयोजना गर्यो 703 स्थानीय तहलाई जो आयोजना गर्यो उहाँलाई सबभन्दा म धन्यवाद दिन चाहन्छु। यो जनताका हकहित र तिनीहरूलाई चाहिँ सुनिश्चित, उनीहरूलाई एकदम सुरक्षित गर्नका लागि जो न्याय कार्य सम्पादनको भूमिकामा हामी लगभग 9-10 महिना भइसक्दा धेरै कुराहरू हामीले बुझेका छैनौँ। त्यो बुझ्ने क्रममा जो काठमाडौँ महानगरले हामीलाई चाहिँ बोलायो, यहाँ धेरै कुराहरू बुझेर जाने र हामीले मेरो दुर्गाथली गाउँपालिकामा न्याय समितिको म उपाध्यक्ष र हामी 3 जनाको समिति चयन गरेर हामीले कामहरू जाँदै गर्दा अब त्यो ठाउँमा यो तीन तहको सरकारमा जो स्थानीय सरकार छ, यो सरकार प्रत्यक्ष जनताका हकहितका लागि र उहाँहरूलाई चाहिँ न्याय दिने सरकार भएको कारणले हामीले मेरो गाउँपालिकामा अलि अब धेरै मुद्दाहरू त आएको छैनन्, तर पनि आएका मुद्दाहरूलाई चाहिँ मैले पक्ष विपक्ष नभरेर मलाई मतदान दिने अथवा नदिने त्यो कसैलाई पनि नहेरेर आँखापाखा नगरेर मैले गर्ने न्यायिक जो कार्य सम्पादन छ त्यसलाई चाहिँ सहज ढङ्गमा निर्माण गरेर अगाडि बढिरहेको छु।
तपाईँहरूले प्रभावकारी अनुगमन नगर्दाखेरि अलिकति भनौँ न, उपमेयरले उपाध्यक्षले अनुगमनलाई त्यति खासै वास्ता नगर्दाखेरि धेरै ठाउँमा मापदण्ड विपरीत भुक्तानी हुने, कर्मचारी ठेकदार मिलेर तलमाथि गर्ने धेरै ठाउँमा सुनिन्छन् नि, के भन्नुहुन्छ?
होइन, हामीले मेरो गाउँपालिकामा मैले अनुगमन कर्मचारीहरूले त्यत्तिकै भुक्तानी दिएका छैनन् र म अनुगमन गरिरहेको छु। म गाउँपालिकामा चुनाव जितिसकेपछि निरन्तर रूपमा म दुर्गाथली गाउँपालिका मेरो कार्यकक्षमा निरन्तर छु र जनतालाई हामीले के भनेका छौँ भने बजेट विनियोगन गर्नुभन्दा अगाडि तपाईँहरूले मलाई मतदान दिनुभयो आफ्नो ठाउँमा छ, तर काम गर्ने सिलसिलामा हामी नेपाल सरकारको जो ढुकुटी छ त्यसलाई चाहिँ हामीले काम नगरिकन त्यो भुक्तानी पाउनुहुन्न। तपाईँहरूले इस्टिमेट अनुसारको काम गर्नुपर्छ। इस्टिमेटको आधारमा तपाईँहरूले जति पनि यो जो एमबी उठ्छ त्यो अनुसारको तपाईँहरूले पाउने हो। प्राविधिकहरूले पनि एकदम इस्टिमेट अनुसारको चाहिँ जो प्राविधिकले जो एमबी उठाउँछ भुक्तानी दिँदा अन्तिम भुक्तानी एकदम मैले पनि अनुभव गरेर, हाम्रो टिमले अनुभव गरेर, कर्मचारीले अनुभव गरेर हामी अगाडि बढिरहेका छौँ। जो अहिले मेरो गाउँपालिकाको कुरा गर्दै गर्दा मैले चाहिँ अनुमान गरेर एकदम एमबी उठेको पैसाबाट दिएको छु, काम नगरिकन कसैलाई भुक्तानी दिएको छैन। यो जो न्यायको हामी संयोजक छौँ, उपाध्यक्षहरू, धेरै कुराहरू त अब उपाध्यक्षहरूमा पनि धेरै विज्ञ नभएको कारणले पनि केही कमजोरी भएको छ, तर हामी अलिअलि हरेक कुरा राजनीतिमा पनि धेरै लामो समयसम्म लाग्दै गर्दा हामीलाई धेरै अनुभव भएको छ। त्यही अनुभवको आधारमा र हामीले अलिअलि यो हेर्दै जाँदा र हामी अहिले धेरै कार्यक्रममा पनि सहभागी भइसकेका छौँ। काठमाडौँमा दुई तिनचोटि हामीले चुनाव निर्वाचित भइसकेपछि हामी धेरै यही हामी आज यो जो प्रज्ञावस्थाको भवन छ यहाँ दुई तिनचोटि पनि हामी यो सहभागी भइसकेका छौँ र हामी गाउँपालिका राष्ट्रिय महासङ्घमा भयो, गाउँपालिका राष्ट्रिय महासङ्घमा हामी केन्द्रीय अधिवेशनमा पनि आयौँ र हामी अहिले अस्ति प्रदेशको अधिवेशनमा हामी सहभागी हौँ र धेरै कुराहरू गाउँपालिका राष्ट्रिय महासङ्घले पनि हामीलाई सिकाएको छ र हाम्रो बझाङ जिल्लामा पनि धेरै कार्यक्रमहरू जो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका जो कार्य आयोजनामा पनि धेरै कामहरू भएको कारणले र हामी गोष्ठी र अभिमुखीकरण कार्यक्रममा जाँदै गर्दा र यी हरेक कुराहरू बुझ्दै जाँदा र धेरै कुरा हामीले बुझेका छैनौँ, अझै पनि बुझ्दै जाँदैछु, सिकेर जाने कुरा हो। त्यसैले अब यो न्यायिक जो कार्य, न्यायिकको जो कार्य सम्पादन छ यसलाई चाहिँ सहज ढङ्गले र यो न्यायपूर्वक चाहिँ हरेक यो गाउँपालिकाको यो पालिकाहरूको काम हुनुपर्दछ। जथाभावी भयो भने भोलि यो राष्ट्रको जो एउटा सम्पत्ति छ यो चाहिँ राम्रो काम गर्नका लागि हामी यो ठाउँमा छु। हामीले चाहिँ पार्टी नभनी हामीले विभेद गर्नु हुँदैन। हामी अहिले दलभन्दा माथि, हामी हिजो दलमा थियौँ, हामी चुनावको बेला हामी एउटा दलभित्रबाट चुनाव लड्यौँ भने हामी दलमाथि रहेर हामीले न्यायिक ढङ्गले एकदम एकदम सबैलाई समावेशी तरिकाले जानुपर्छ भन्ने मलाई लाग्दछ।
अब यो न्यायिक समितिको तपाईँहरूको पहिलो राष्ट्रिय सम्मेलन अहिले काठमाडौँमा चलिरहेको छ, यो सम्मेलनले तपाईँहरूलाई कतिको प्रभाव पार्ला?
यो जो न्यायिक समितिको जो पहिलो राष्ट्रिय सम्मेलन जो काठमाडौँ उपमहानगरपालिकाले आयोजना गर्यो, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र किताबमा रूपमा त हामीले अलिअलि पढ्यौँ, त्यो छँदा पनि छ होइन। जो उपाध्यक्ष संयोजक भएको न्यायिकको उसले गर्नुपर्ने भूमिका, जो न्यायिक समितिको एउटा टिम जो हामीले गाउँपालिकामा पालिकाहरूमा चाहिँ जो एउटा सदस्यहरू, दुईवटा सदस्य, एउटा महिला एउटा पुरुष र एउटा उपाध्यक्ष संयोजक भएको जो समिति छ, हामीले चाहिँ अब यो काठमाडौँमा के अपेक्षा गरेका छौँ भने यो काठमाडौँ महानगरको अपेक्षा गरेको जो काठमाडौँ एउटा एकदम राजधानीको मुटुमा अवस्थित यो मेन भनेको यो काठमाडौँ महानगर, हामी एकदम गाउँघरमा बझाङ जिल्ला विकट ठाउँ, त्यो ठाउँमा पनि हाम्रो गाउँपालिका एकदम अप्ठ्यारोमा भएको कारणले हामी सिक्दै जाँदा हामी चाहिँ यो यो किताबमा अध्ययन गरेर कानुनमा मापदण्डलाई टिकेर हामीले चाहिँ जनताका हकहितका लागि हामी दल भनेर होइन कि हामी निष्पक्ष ढङ्गले जसले नराम्रो गर्नेलाई चाहिँ त्यही किसिमको व्यवहार र राम्रो गर्नेलाई चाहिँ त्यत्तिकै समस्या परेका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सहज ढङ्गले काम गर्नेछौँ। हामीले काठमाडौँ महानगरमा के अपेक्षा गरेका छौँ भने काठमाडौँमा जो आज यो आयोजन गर्यो उहाँलाई धन्यवाद दिन्छौँ र हामीले यहाँबाट सिकेर म बझाङ जिल्लामा जाँदै गर्दा भोलि यहाँबाट अगाडि बढ्दै गर्दा धेरै कुरा बुझेर यो न्यायिक सम्पादनलाई कार्यशाला अगाडि गर्ने भन्ने कुरामा एकदम विश्वस्त छु र गर्ने पनि छु।
सुदूरपश्चिम भनिसके पछाडि अलिकति भौतिक पूर्वाधारको हिसाबले पछाडि परेको भन्ने बुझिन्छ। तपाईँको गाउँपालिका हेर्दाखेरि भौतिक पूर्वाधारको हिसाबले कस्तो छ?
बझाङ जिल्लाको 12वटा, 2टा नगरपालिका र 10वटा गाउँपालिका मध्ये हामी चाहिँ प्रदेश खको बझाङ जिल्ला दुईवटा, एउटा सङ्घीय र केन्द्रको एउटा क्षेत्र र सङ्घमा दुईवटा भएको कारणले म प्रदेश खको दुर्गाथली गाउँपालिकाको उपाध्यक्ष र हाम्रो दुर्गाथली गाउँपालिकामा अब धेरै कुराहरू हाम्रो भौतिक पूर्वाधारका कुराहरू जस्तै खानेपानी, स्वास्थ्य, शिक्षा, यातायातको स्थितिले हामी लगभग धेरै अप्ठ्यारो सबै वडाहरूमा चाहिँ रोड पुगेको छ, खानेपानी पुगेको छ र हिजोको 74को स्थानीय तहका प्रतिनिधिहरूले पनि केही कामहरू गर्नुभएको छ र अझै हामी त्यसमा थप गरेर हामी चाहिँ पूर्वाधारका कामहरूमा अब हामीसँग थोरै बजेट हुन्छ, आकाङ्क्षा पूर्ति गर्ने धेरै छ, तैपनि हामी विशेष गरेर कुन ठाउँमा चाहिँ के के समस्याहरू छन् त्यसलाई हामी उसमा राखेर उसलाई चाहिँ एकदम हामीले त्यसलाई बुझेर त्यसलाई पहिलो नम्बरमा राखेर अरू चाहिँ गर्नुपर्ने जुन हामी वडा एकदम बुगोट, हाम्रो मेरो वडा भनेको 1 2 एकदम केन्द्र गाउँपालिका केन्द्र नजिक छ, 3 4 नजिक छ र 5 6 7 दुर्गाथलीको 5 6 7 को भूगोल एकदम विकट भएको कारणले त्यहाँका जनतालाई हकहित र उनीहरूलाई चेतना गर्नको लागि त्यो ठाउँको विकास गर्नका लागि त्यो पूर्वाधार अगाडि बढाउनको लागि त्यहाँ विशेष हामीले जोड दिनुपर्नेछ। र 1 2 नम्बर वडा भनेको दुर्गाथली गाउँपालिका जो हाम्रो जो एउटा केन्द्र छ गाउँपालिका केन्द्र त्यहाँ भएको कारणले त्योभन्दा पनि 5 6 7 3 नम्बर र 4 नम्बरको भूगोल अलि टाढा छ, 1 र 2 भनेको नजिकै जोडिएको कारणले त्यहाँ अब पिच पनि हुँदैछ। हाम्रो मोरीबोटदेखि हाम्रो एकदम जो जयप्रति नगरपालिका बझाङको त्योभन्दा हाम्रो गाउँपालिका केन्द्र भनेको 4.5 किलोमिटर भएको कारणले अहिले त्यहाँ अब एउटा हाम्रो सडकले एउटा ठेकदारले चाहिँ काम गरिरहेको छ, त्यो अहिले अब असारसम्म पिच हुन्छ र त्योभन्दा माथि हाम्रो लगभग त्यहाँबाट 24-25 किलोमिटरको भूगोल दुर्गाथलीको त्यो ठाउँको 5 6 7 को ठाउँलाई अलि अगाडि बढाउनु छ र रोडहरू चाहिँ लगभग सबै ठाउँ पुगेको छ। अब स्वास्थ्य, खानेपानी, तपाईँको विद्युत अब राष्ट्रिय लाइन पुगेको छैन मेरो गाउँपालिकाको धेरै वडाहरूमा, त्यसैले राष्ट्रिय लाइन विद्युतलाई पनि अगाडि बढाउनु पर्ने हल्का त्यहाँको एउटा वैकल्पिक ऊर्जाबाट केही काम भएको छ र बत्तीहरू राष्ट्रिय लाइन चाहिँ दुर्गाथलीको 5 6 7मा विशेष पुगेको छैन, अब पुग्दैछ। त्यसलाई चाहिँ हामीले एकदम विद्युतलाई अगाडि दिनुपर्ने, स्वास्थ्य, शिक्षा, सडक त अब तपाईँको लगभग कच्ची बाटो सबै वडाहरूमा पुगिसकेको छ र अब भनेको हामीले पिच गर्ने हो, त्यसलाई स्तरोन्नति गर्ने हो र छिटो सरितो हस्पिटलहरू बनाउनु पर्ने। त्यहाँ धेरै खानेपानीका ठुला हामीले सबै ठाउँमा नपुगेको कारणले त्यो ठाउँमा अब छिटो छरितो सबै पूर्वाधार तयार गर्नेमा हामी एकदम लागिरहेका छौँ।